आफ्नो पसिनाको कमाइभन्दा हाटहुट लाटलुटको सम्पत्तिमा अथवा सही सत्य कुरा बोल्नभन्दा कसरी अर्काको चरित्र हत्या गर्न सकिन्छ त्यस्ता कुरातिर लाग्ने, कुमतितिर लाग्ने सम्भावना हुन्छ। त्यसै कारण मैले धेरै ठाउँमा भनेको छु, सजग रहनुहोस्, होसियार हुनुहोस्, गलत सङ्गतमा कहिले पनि नजानुहोस्। सङ्गत ठिक छैन भन्ने बित्तिकै छोडिदिनुहोस्, सङ्गत ठिक गर्नुहोस्। मैले भन्ने गरेको छु, मौरीको साथ लागेर उड्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको साथ लागेर उड्यो भने त्यसले फोहोरको डङ्गुरमा पुर्याउँछ। त्यसकारण फोहोरको डङ्गुरमा झिँगाको साथ लागेर फोहोरको डङ्गुरमा जानु हुँदैन। नेपाल एउटा समृद्ध देश हुनुपर्दछ। तीनवटा कारण छन्। एउटा, यो गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश हो, सधैँ स्वाधीन स्वाभिमानी देश हो। यसकारण यो समृद्ध हुन सक्दछ। यसको भूगोल समृद्ध हुन सक्दछ। यहाँ हिमाल छ, पहाड छन्, नदीनाला छन्, ग्लेसियर्सहरू छन्, ताल तलैयाहरू छन्, फाँटहरू छन्, उर्वरता छ। यो मरुभूमि देश होइन, यो जीवनमय देश छ। यहाँ खानीहरू छन्, खनिजहरू छन्। हामी तेलको उत्खनन गर्दैछौँ, हामी फलामहरूका खानीहरू उत्खनन गर्दैछौँ, अरू खानीहरूको पनि उत्खनन गर्दैछौँ। हामी अनेक हिसाबले आत्मनिर्भर हुन सक्छौँ। त्यसकारण यो देश समृद्ध हुन सक्दछ। विकास गर्ने सम्भावना रहेको हो, किनभने अहिले नेपालका 20-22 लाख युवाहरू झन्डै विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन। र यदि 20-22 लाख 25 लाख युवाहरू बाहिर छन् भने यस देशभित्रै अहिले पनि करोड युवाहरू यस्तै।